अब हामी हाम्रो आजको जनताले जितेको दिनलाई सम्बोधन गरिदिनेका निमित्त हाम्रा आदरणीय नेता हाम्रो कञ्चनपुरलाई अहिलेसम्म पत्रकारितामा अथवा यहाँका कुराहरूलाई उजागर गर्ने अब संसद सचिवालयमा गएर उहाँदेखि उजागर गर्नका लागि जुन तपाईँहरूले पठाएका दिनहरू छन्, अब उनलाई म सम्बोधन गरिदिनेका निमित्त यहाँहरूलाई धन्यवाद दिइदिनेका निमित्त म आदरणीय नेता ज्ञानेन्द्र सिंह महताज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जित कञ्चनपुर क्षेत्र नम्बर 3 को हो। मलाई यति विश्वास गर्नुभयो, यति भारी बोकाइदिनु भयो, तपाईँहरूका 35 वर्षदेखि पुरा हुन नसकेका सपनाको भारी लगेर सडकबाट सिंहदरबार जाँदैछु। हामीले यो तपाईँहरूलाई धन्यवाद दिनका लागि मात्रै आज यो सभा गरेका हौँ र जसले केन्द्रदेखि प्रदेश, जिल्ला, पालिका, वडासम्मका सबै मेरा पार्टीका आदरणीय नेताहरू, पालिका सभापतिहरू, जिल्ला सभापति, केन्द्रीय समितिका पदाधिकारी, म विशेष सम्झन चाहन्छु जसले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मायो, जसले स्वतन्त्र पार्टीको बीजारोपण गर्यो, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूप्रति म हार्दिक नमन र उच्च सम्मान गर्न चाहन्छु। हार्दिक सम्मान प्रकट गर्दछु। हाम्रो पार्टीका
पाइलट पाइलट पाइलट।
उपसभापति बीपी अर्यालज्यू र डाक्टर सोनी वाग्लेज्यू लगायत सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र उच्च सम्मान छ देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, जसले कसैको आँखामा एक थोपा रगत त के, कसैको आँखामा एक थोपा आँसु पनि नबगाइकन फागुन 21 को निर्वाचन सभ्य र भव्य रूपले सम्पन्न गर्नुभएकोमा म नेपाल सरकार लगायत तत्त निकायप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज जनताले दिएको विश्वास यसलाई आशामा बदल्ने प्रण गर्न चाहन्छु। तपाईहरूको माया हो, यो माया सम्हालेर राख्नेछु 5 वर्ष। म यही प्रण गर्न आएको हुँ।
बढी बढी 5 भन्दा बढी 15 कम्तीमा 1.5 दशक,
तपाईहरूले मलाई दिनुभएको विश्वासको सधैँ म ऋणी छु।
सकभर 2 दशक।
साथीहरू, रात दिन भोक प्यास नभनी डट्नुभयो, लाग्नुभयो र आज यो ऐतिहासिक जित हासिल गर्यौँ। मैले कल्पना गरेको थिएन आज म पत्रकारिता क्षेत्रबाट सदन छिर्छु भनेर, तर सबै परिस्थिति फेरिएको छ, सबै अवस्था फेरिएको छ र जनताको अवस्था यही व्यवस्थामा रहेर जनताको अवस्था फेर्न सिंहदरबार जाँदैछु। तपाईँहरूको आशा, भरोसा र विश्वास लिएर तपाईँहरूको आशा र भरोसालाई रत्ती भर पनि डगमगाउन दिने छैन। मैले भोट माग्दै भनेको थिएँ, यसपटक सदनमा जान दरिलो किसिमले खुट्टा उभ्याएको छु। तपाईँ फागुन 21 गते भोट हाल्दा हात नकमाइदिनु होला। देश बिगार्दैन, देश पनि बनाउँछु, युवालाई पनि स्वदेश फर्काउँछु भनेको थिएँ। 1 2 3 गर्ने हो।
जय घन्टी।
मलाई धेरै आमा बुवाले समस्या सुनाउनु भएको छ, धेरै दिदीबहिनीहरूले समस्या सुनाउनु भएको छ। म करिब 42 दिन कञ्चनपुर क्षेत्र नम्बर 3 का आम मतदाताजीहरूको घर दैलोमा गएर उहाँहरूका कथा व्यथा मात्रै सुनेन, पीडाका बेग्लै थिए, ती पीडा पनि सुनेको छु।
तपाईहरुको घर दैलोमा जसरी म घर दैलोमा भोट माग्न आएको छु, फेरि तपाईहरुको घर दैलोमा म तपाईहरुका समस्या टिप्न आउँदछु चाँडै। विशेष गरी आज प्रवासमा रहेर प्रवासबाट पनि हामीलाई जसरी माया गर्नुभयो, एउटै मतले पनि ज्ञानेन्द्रलाई जिताउन सकिन्छ, एउटै मतले पनि बालेनको सरकार आउँछ भने किन म नेपाल नजाने भनेर लाखौं रुपियाँ खर्च गरेर नेपाल आउनुभयो। तपाईँहरूप्रति मेरो उच्च सम्मान छ। 82 सालको चुनावलाई, 84 सालको चुनावलाई 82मा लिएर जनताको सरकार बन्न नसकेको सरकारलाई 24 घण्टामा ढालेर जनताको शक्ति देखाइदिनु भएकोमा आज म ती सच्चा सपुत जसले जनताको जनजीविका परिवर्तन गर्नका निमित्त हाँसी हाँसी छातीमा गोली खाएर सदाका लागि यो देशको सपुत बन्नुभएको छ, उहाँहरूप्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ। घाइते ती व्यक्तिहरूप्रति शीघ्र स्वास्थ्य लाभ कामना गर्दै, जसले तपाईहरूले राम्रो काममा समर्थन गर्नुपर्छ, नराम्रो काममा खबरदारी गर्नुपर्छ, म त्यसका लागि तयार छु। अब सँगै जाने हो, सँगै बनाउने हो। कञ्चनपुर क्षेत्र नम्बर 3 जुरुक्क उठेको छ। अब विकासका लागि पनि सँगसँगै हातेमालो गर्नुपर्दछ। म यही आह्वान तपाईँहरूलाई गर्न चाहन्छु। आज उद्योग व्यापारीका पीडा छन्, यातायात व्यवसायका पीडा छन्, आम नागरिकका पीडा छन्, शिक्षक कर्मचारीदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर हरेकका आफ्ना पीडा र समस्या छन्। यी पीडालाई मैले 12-13 वर्षदेखि नजिकबाट हेरेको छु। मैले भनेको थिएँ निर्वाचित भएको 24 घण्टाबाट काम सुरु गर्छु भनेको थिएँ। अब मेरो 24 घण्टा पुग्दैछ र मलाई छुट छैन, मलाई अब आराम गर्ने छुट छैन, मलाई अब बहाना गर्ने छुट छैन। मलाई जनताले काम गर भनेर पठाएको छु। तपाईँको सम्मान, तपाईँको बहुमत जनताले यसपटक आधी यता आधी उता गरिदिएको छ। सधैँ एलायन्स हुन्थे नेताहरूबीच यसपटक जनताले एलायन्स गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि 2/3 बहुमत ल्याइदिनु भएकोमा पुनः सबै मतदाताहरूप्रति मेरो उच्च सम्मान छ। लोकतन्त्र हो, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ नै। त्यसकारण मसँगै रहनुभएका अन्य विभिन्न दल र स्वतन्त्र लगायत 16 जना उम्मेदवारहरूप्रति मेरो उच्च सम्मान छ। यहाँहरूको विगतको अथक प्रयास, विगतको भोगाई, विगतको यहाँहरूको काम गराई र विगतका अनुभवले थप मलाई पनि मद्दत गर्नुहुनेछ र हामी कञ्चनपुर क्षेत्र 3 बनाउने सवालमा हामी सँगसँगै हुनेछौँ। यहाँहरूका सल्लाह सुझाव र यहाँहरूले गरेका जनता सामुका बाचा, ती बाचा मेरा पनि बाचा हुन्। त्यसकारण ती अधुरा बाचा अथवा तपाईँले गर्नुभएका बाचा अथवा जनतालाई भनेका कुरा समेत हामी सँगसँगै हातोमालो गरेर अगाडि बढ्ने म प्रण गर्न चाहन्छु र उहाँहरूलाई तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अन्तमा तपाईँले दिन रात भनी मलाई माया गर्नुभयो, खट्नुभयो, घरकै खाना खानुभयो, आफ्नै गाडी चढ्नुभयो, पार्टीले दिन सकेन, दिन रात घरको काम छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा जोडिनुभयो र यहाँसम्म पुगाउनु भयो। तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्ट नमन गर्न चाहन्छु र स्वदेश तथा विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण शुभचिन्तक मतदाताजीहरूलाई